नमस्कार। मर्निङ वाक भनेको एउटा औषधि हो। आज म यसको विषयमा कुरा गर्न गइराखेको छु। मर्निङ वाक औषधिको जस्तो काम गर्छ र यसलाई हामीले औषधि जस्तो लिनु पनि पर्छ र त्यो म केही उदाहरण दिएर यो साबित गरिदिन्छु कि मर्निङ वाक एउटा स्वस्थ व्यक्तिको लागि वा एउटा रोगीको लागि पनि यो औषधि जस्तै काम गर्न सक्छ र हामीले यसलाई औषधिको जसरी नियमित सेवन गर्छौँ यसलाई पनि त्यसरी नै आफ्नो दिनचर्यामा ल्याउन जरुरी छ। एउटा तपाईलाई उच्च रक्तचाप हुन्छ या मधुमेह, सुगर, कोलेस्ट्रोल या कुनै समस्या हुन्छ, त्यसको लागि जब औषधि खानुहुन्छ भने उच्च रक्तचापको औषधिले उच्च रक्तचापलाई कन्ट्रोल गर्छ, सुगरको औषधिले सुगर घटाउँछ, कोलेस्ट्रोलको औषधिले कोलेस्ट्रोल घटाउँछ। तर सुगरको औषधिले कोलेस्ट्रोल घटाउँदैन, कोलेस्ट्रोलको औषधिले प्रेसर घटाउँदैन, प्रेसरको औषधिले कोलेस्ट्रोलमा कुनै असर देखाउँदैन। तर यदि हामी मर्निङ वाक गऱ्यौँ भने, शारीरिक गतिविधि हामी धेरै गऱ्यौँ भने, दिनको आधा घन्टा एक घन्टा यदि हिँड्यौँ भने हाम्रो बीपी, सुगर, कोलेस्ट्रोल, हार्टको मोटोपना जति यो मुटु रोगका जुन कारणहरू छन्, एउटा उपायले त्यो सबै कारणहरूको समाधान हुन्छ, सबैलाई बेनिफिट हुन्छ। कोलेस्ट्रोल, बीपी, सुगर एभ्रिथिङमा यसको सकारात्मक असर देखिन्छ। त्यसैले यो त एउटा औषधि होइन, मर्निङ वाक भनेको 5वटा औषधिको बराबर यसले काम गर्न सक्छ। निरोगी व्यक्तिलाई रोग हुन नदिनको लागि योभन्दा उत्तम उपाय हुन सक्दैन शारीरिक गतिविधि दैनिक रूपमा नियमित रूपमा गर्नु। अब कुरा के आयो भने शारीरिक गतिविधि बिहान नै किन गर्न जरुरी छ र त्यो मर्निङ वाक नै किन हुनु पर्यो, यसको पछाडि धेरै लजिकहरू हुन सक्छ। तर के देखिन्छ भने तपाईँ एउटा व्यक्ति, मैले आफ्नो प्र्याक्टिकल कुरा गर्दैछु, जो व्यक्ति बिहान हिँड्न सक्दैन उसले दिउँसो र साँझतिर रातितिर हिँड्न पनि उसलाई अलिकति प्रब्लम हुन्छ। जसले बिहान समय निकाल्न सक्दैन उसलाई अरू बेला त उसले समय पाउँदै पाउँदैन। बिहान खाली पेटमा हिँड्नु यत्तिकै सुरक्षित मानिन्छ। र यदि बिहान पख हामीले अब दिनचर्या सुरु गर्नुभन्दा अगाडि यदि हाम्रो हेल्थको काम जुन फर्स्ट प्रायोरिटी हो, फर्स्ट प्रायोरिटीलाई पहिला सकाइदिउँ, पहिला आफ्नो हेल्थलाई ध्यान दिउँ, अनि एकचोटि तपाईँ एक घन्टा आधा घन्टा जति तपाईँ हिँड्नुपर्ने हो त्यति हिँडिसकेपछि तपाईँ आफ्नो काममा जति व्यस्त भए पनि अब तपाईँ इभिनिङमा थाकिसक्नुहुन्छ, अब इभिनिङमा गर्नुहुन्छ भने अब खाना खाएको कमजोरी धेरै कुराहरू आउँछ जुन एउटा व्यक्तिलाई नियमित शारीरिक गतिविधि गर्नबाट रोकिराखेको हुन्छ। त्यसैले प्र्याक्टिकली हामीले हेर्दाखेरि हामी के पायौँ भने जो व्यक्ति बिहानतिर बानी बसाल्छ त्यो चाहिँ कन्टिन्यू हुन थाल्छ। तर हामी कहाँ के देख्छौँ भने हामी सबैलाई थाहा छ वाकिङ गर्नुपर्छ, तर हामी त्यसलाई निरन्तरता दिन सक्दैनौँ। यसको कारण के हो? हामी बिहान हिँड्दैनौँ। बिहान हाम्रो जुन टाइमिङ छ त्यसलाई हेल्थको लागि डेडिकेट गरिदिने बित्तिकै त्यो चाहिँ हामीलाई त्यसको चाहिँ रिजल्ट र निरन्तरता लङ लास्टिङ चाहिँ हुन्छ। बिहान नै अब कुनै विशेष परिस्थितिमा तपाईँ सक्नुहुन्न भने त्यसको ठाउँमा दिउँसो या इभिनिङतिर या कामबाट फर्किसकेपछि धेरैले रातितिर पनि गर्छन् क्लबमा गएर, त्यो आफ्नै ठाउँमा हो। तर सम्पूर्ण एङ्गलबाट एउटा चिकित्सकको नजरले हेर्दाखेरि मर्निङ वाक गर्नु नै सबभन्दा बेस्ट हो र यसमा चाहिँ कुनै खर्चको, कुनै भनौँ न कुनै विशेष अवस्थाको जरुरी हुँदैन। अलिकति केही सावधानीहरू अपनाएर हामी नियमित मर्निङ वाक गऱ्यौँ भने यो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। धेरैले भन्नुहुन्छ मसँग समय छैन, म एकदम बिजी छु, मेरो त अफिसमै पुगिहाल्छ, मलाई किन वाकिङ गर्नु पर्यो, यस्तो कन्सेप्ट। र इभेन रोग लागिसकेका धेरै व्यक्तिले यस्तो भन्ने गर्छन्, डाक्टर साहब म त दिनभरिमा 5 तल्ला चढ्छु 2-3 चोटि, मलाई त पुगिहाल्छ। होइन, यसले के देखाउँछ भने तपाईले आफ्नो स्वास्थ्यलाई कति प्राथमिकता दिनुभएको छ, कति तपाईसँग समय छ, तपाई कति इन्ट्रेस्टेड हुनुहुन्छ हेल्थलाई प्रमोट गर्नको लागि। तपाईले आधा घन्टा एक घन्टा आफ्नो हेल्थलाई दिन सक्नुहुन्न भने तपाईको अरू योभन्दा ठुलो प्रायोरिटी त तपाईलाई थाहा छ अरू केही होइन जीवनमा। सो हेल्थलाई तपाईले समय दिन सक्नु भएन भने अरू क्षेत्रमा सफलताको केही मतलब हुँदैन। किनभने तपाई कुनै बिरामीलाई गएर भेट्नुहोस् जो रोगबाट पीडित छ, उसलाई थाहा छ हेल्थको महत्त्व। निरोगी व्यक्तिलाई जबसम्म रोगी बन्दैन उसलाई यसको भ्यालु थाहा हुँदैन। तर बुद्धिमानी के हो भने यो कुरालाई आफू समस्यामा पर्नुभन्दा अगाडि नै हामी यसको रोकथाम गर्नुपर्छ। त्यसैले तपाईँ जुन लेभलमा भए पनि, जस्तो बिजी व्यक्ति भए पनि, जस्तो पेसागत सफलता हासिल गरे पनि मर्निङ वाकको लागि आफ्नो समय, आफ्नो स्वास्थ्यको लागि यदि समय निकाल्न सक्नु भएन भने दूरगामी सफलता जीवनमा चाहिँ हुन सक्दैन। धेरैजनाले नियमित नगरेर ब्रेक गर्ने गर्छन्, त्यो पनि राम्रो बानी होइन। किनभने आज मैले यो किन चर्चामा ल्याएँ, औषधि किन, जसरी तपाईँ एउटा औषधि नियमित नटुटाइकन खानुहुन्छ, त्यसरी नै तपाईको यो शारीरिक गतिविधि जुन मर्निङ वाक एक्सर्साइजको कुरा छ, यो पनि एउटा औषधि जस्तै हुनुपर्छ। किनभने तपाई एक्सर्साइज गर्ने बित्तिकै तपाईको ब्लड प्रेसर अलिक केही पोइन्टले घट्छ। तपाई 2-4 दिन 10 दिन एक्सर्साइज नगर्नुहोस्, तपाईको ब्लड प्रेसर बढ्न थाल्छ। भन्नाले यो त औषधि जस्तै हो। तपाई यसलाई जसरी प्रयोग गर्न सक्नुहुन्छ, तपाई धेरै हिँड्नुहोस् धेरै फाइदा हुन्छ, थोरै हिँड्नुहोस् थोरै फाइदा हुन्छ, तर हिँड्न चाहिँ जरुरी छ र यसलाई चाहिँ टुटाउनु हुँदैन। जुनसुकै परिस्थिति भए पनि महिनामा 1-2 दिन बाहेक चाहिँ हामी जहाँ गए पनि जे गरे पनि यो शारीरिक गतिविधिको जुन टाइम छ त्यसलाई एकदम रिजर्भ गरेर राख्नुपर्छ या अर्को बेलामा कुनै परिस्थितिले भएन भने अर्को बेलामा गर्नुपर्छ। जसरी हामी औषधि बिर्स्यौँ भने तुरुन्तै फेरि खाइहाल्छौँ, यसलाई टुटाउँदैनौँ, त्यस्तै हामी यो मर्निङ वाकलाई पनि दिनुपर्ने हुन्छ। किनभने यो एउटा यस्तो औषधि हो जसले तपाईँको प्रेसर पनि कन्ट्रोल गर्छ, सुगर पनि कन्ट्रोल गर्छ, मोटोपना पनि नियन्त्रण गर्छ, धेरै फाइदाहरू छन् यसको। अब यसले चाहिँ स्ट्रेस घटाउने, एन्जाइटी कम गर्ने धेरै, अनि शरीरमा एउटा स्फूर्ति प्रदान गर्ने, खुसी दिने धेरै यसका साइन्टिफिक भ्यालुजहरू छन्। त्यसले यसलाई चाहिँ हामीले कुनै पनि कुरासँग यसलाई साट्नु हुँदैन, यसलाई यसको अल्टरनेटमा जानु हामी हुँदैन। मलाई लाग्छ हेल्दी व्यक्तिले कम्तीमा 30 मिनट या 3 किलोमिटर प्रत्येक दिन चाहिँ गर्नुपर्छ। कसैलाई डायबिटिज, उच्च रक्तचाप, मधुमेह यस्ता जोखिमहरू, मुटु रोगको जोखिम छ भने उनीहरूले कम्तीमा 1 घन्टा हिँड्नै पर्छ। त्यसै गरी यदि कसैलाई मुटु रोग छ भने उसले पनि 1 घन्टाभन्दा बढी हिँड्न जरुरी छ। कसैलाई अब वेट घटाउनु छ उनीहरूले बढी हिँड्नुपर्छ। त्यसै गरी रिटायर्ड भइसकेका मान्छे जसको कुनै विशेष इन्गेजमेन्ट छैन, धेरै कामहरू गर्नु पर्दैन, उहाँहरूले जति बढी सक्नुहुन्छ त्यति हिँड्न सक्नुभयो भने उहाँहरूको पटक पटक गरेर एकैचोटि हिँड्न पनि जरुरी हुँदैन। उहाँहरूले धेरै हिँड्नुभयो भने उहाँको औषधि खान नपर्ने अवस्थाहरू आउँछ। त्यसै गरी गृहिणीहरू, उहाँहरूले के सोच्नुहुन्छ भने म त घरमै धेरै काम गर्छु, मलाई त वाक गर्नै पर्दैन। त्यो कुरा पनि कुनै न कुनै हदसम्म ठिक हो, तर जब तपाईँको उमेर 45-50 कट्छ अनि रोगहरू एकैचोटि आउन थाल्छ अनि बानी हुँदैन मर्निङ वाकको। त्यसैले मर्निङ वाक गरिसकेपछि आफ्नो कामकाज सुरु गर्नु जरुरी छ। गृहिणीहरूले पनि कम्तीमा 30 मिनट प्रत्येक दिन चाहिँ हिँड्न जरुरी छ। र तपाईँ यदि आफ्नो काम गर्ने ठाउँमा यदि तपाईँ घरबाट बाहिर निस्किँदाखेरि तपाईँ यदि हिँड्नुहुन्छ, तपाईँको कामै हिँड्ने छ भने त्यसलाई एक्स्ट्रा मान्नुहोस्, त्यसलाई बोनस मान्नुहोस्। यदि विद्यार्थी धेरै पढ्यो भने हामी त्यसलाई रोक्छौँ, रोक्दैनौँ भन्नेको तपाईँ अरू पनि एक्टिभिटीहरू यसमा थपिन्छ भने थप्नुहोस्, तर त्यो नियम यस्तो हुनुपर्छ कि मर्निङ वाकलाई हामीले कहिले पनि नरोकौँ। धन्यवाद।